आयो, घाँस काट्न जाने होइन। अरे ढिला भयो।
ल ल म गएँ आमा ल। अनि घाँस काट्न जाऊँ न है।
त जा, कहाँ जान्छौ पत्नी मान्छे? बुहारीको जात भएर त जाने होला नि।
ल म गएँ आमा घाँस काट्न। हेलो।
के आरामै छौ?
म ठिकै छु, अनि तपाईँले कस्तो छ?
ठिक छ, म पनि आरामै छु।
अब गाउँघरमा दसैँ तिहारको माहौल पनि आइसक्यो क्यारे होइन। हामीलाई त अब दसैँ खर्च मनाउनलाई पैसा पनि छैन, अलिअलि पठाइदिनु हुन्थ्यो कि?
यही 3 महिना भइसक्यो अञ्जनी, अब पैसै दिएको छैन कम्पनीले, अब गाह्रो पो छ, अब के गर्ने हो? त्यतातिर म्यानेज गर्न सक्छौ?
अब यता अब के गर्नु त, घरमा बुढी आमा हुनुहुन्छ, बुढी आमाले केही गर्न सक्नुहुन्न, मैले अब कता के गर्नु होइन। अब सक्नुहुन्छ भने पठाइदिनु न है।
खै अब 3 महिना भयो के अरे सेलरी दिएको छैन, अब हेरौँ दिएछ भने म पठाउने कोसिस गर्छु। अनि के आमा बहिनी सबैले आरामै होला के अरे?
सबै ठिकै हुनुहुन्छ।
अनि अरू सुनाऊ, नयाँ ताजा के छ तिम्रो हालखबर?
अरू त ठिकै छ, अरूको घरमा अब दसैँ तिहार खर्च पठाइरहनु भएको छ गाउँघरमा होइन। हाम्रो त अब त्यस्तै छ, ठिकै छ भन्नुपर्छ।
हुन्छ अञ्जली, म कोसिस गर्छु, अब के गर्नु, गाह्रो छ यता पनि।
ल ल हुन्छ, अब के गर्नु त, आफ्नो केयर गर्नु।
हुन्छ, तिमी पनि केयर गर, घरमा पनि अब आमा बहिनीलाई पनि सम्झाऊ।
ल।
अब म पैसा भएछ भने म पठाइदिन्छु तिमीलाई। अब घरमा म तिमीलाई पछि फोन गर्छु है।
हुन्छ। ल ल हुन्छ।
होइन, भाउजू कता जानुभएछ, देखिनुहुन्न त? भाउजू कोसँग कुरा गर्नुहुन्छ? मेरो दाइलाई धोका दिइदिई अरूसँग कुरा गर्नुहुन्छ? पख, म आमालाई भन्न जान्छु नि।
दसैँ तिहार आइसक्यो गाउँघरमा, साथीसँगीका सब बुढाहरूले सबैले पैसा पठाउनु लागिसके, हाम्रो बुढाले चाहिँ किन होला पैसा नपठाउनु भएको?
ल भाउजू, केयर गरेर हिँड्नुहोस् है।
बाबु अलिक टेन्सनमा थियो, त्यही भएर।
ओहो, यो भाउजूको चालामाला, यो भाउजूको चालामाला ठिक लागेन मलाई त। यो अझ मान्छे को रहेछ? म गएर घरमा गएर आमालाई भनिदिन्छु। बाहिर आउनुहोस् न।
ए छोरी,
त्यो भाउजू त के अघि जाँदाखेरि त कोसँग कुरा गर्दै हुनुहुन्थ्यो?
यो कस्तो बुहारी हो यस्तो? घाँस काट्न जाँदा पनि एउटासँग लागेको तैँले आँखाले।
हजुर आमा।
अब यसलाई घरबाट निकालिदिनु पर्छ, यस्तो बुहारी म राख्दैन। अब मेरो छोरा विदेश भएको बेला यसो गर्ने हो? अब यो बुहारीलाई अब घरबाट निकालिदिन्छु, लुस्नु कुट्नुपर्छ आमा छोरी मिलेर है।
हुन्छ आमा।
ल पक्कै अब यसो गर्नुपर्छ, म सन्न।
आमा, भाउजू आउनुभयो।
कोसँग लागेको हो? कोसँग लागेको बुहारी? कोसँग लागेको हो? कहाँ फोन गरेको अघिबाट? के गरेको यति बेलासम्म?
के भन्नुहुन्छ आमा? मैले कोसँग बसेको छु र?
नन्दले भन्छ त।
मैले त विदेशदेखि तपाईँको छोराले फोन गर्नुभएको थियो, उहाँसँग कुरा गरेको हो त। अनि एकजना पल्ला घरको बाबु आउनु भएको थियो बाटोमा, अनि उहाँसँग एकछिन कुरा गरेको पो त आमा। तपाईँ किन शङ्काको भरमा मलाई किन यस्तो गर्नुहुन्छ?
आमा, भाउजू यस्तो ढाँट्नुहुन्छ, यस्तो ढाँट्नुहुन्छ, मैले यी दुईटा आँखाले हेरेको आमा, कस्तो भाउजू ढाँट्नुहुन्छ। अगाडि तपाईँ खेतमा को मान्छेसँग फोनमा कुरा गर्दै हुनुहुन्थ्यो, अघि आउँदाखेरि पनि तपाईँ बाहिर बिसाउँदाखेरि को मान्छेसँग कुरा गर्दै हुनुहुन्थ्यो, मैले दुईटै आँखाले हेरेको तपाईँलाई। भाउजू नढाँट्नुहोस् धेरै।
हो साँच्चै त फोन गरेको होस्?
होइन आमा, मैले फोन गरेको छैन। फोन गरेको तपाईँको छोराले फोन गर्नुभएको थियो, उहाँसँग कुरा गरेको। नानीले यत्तिकै शङ्काको भरमा मलाई आरोप लाउँदै हुनुहुन्छ। तपाईँ शङ्काको उसमा नलाग्नु आमा।
होइन आमा, यस्तो मान्छेलाई त कुटपिट गर्नुपर्छ आमा, यस्तोलाई त लुस्नु जानुपर्छ।
अझ मुख मुख लाग्छस्? अझ मुख मुख लाग्छस्?
हेलो चस्मा, म आउँछु बस। म मुख्यबालाई भनिदिन्छु। मुख्य बा, मुख्य बा,
के भन्छ?
मुख्य बा, पर अञ्जलीलाई त आफ्नो सासामाल कुद्दैछन्।
के भन्छ? जानै पर्ने हो र? ल हिँड्तो, ल हिँड्तो। के रहेछ कुरो? मङ्गली, के गरेको यो? मङ्गली, के गरेको बाबु? नानीलाई किन पिटेको? त्यसरी पिट्न पाइन्छ? छोरो विदेश छ,
के छ मुखिया बा, बुहारीले यसो गरेर यसै सहन सक्छु त मैले? यो न्याय गरिदिनु पर्छ तपाईँले।
छ प्रमाण केही? त्यतिकै बुहारीलाई कुट्नु मिल्छ? तिमी कुरा गर्छौ, कसले भन्छ? के छ प्रमाण? छ प्रमाण?
मैले देखेको मुखिया बा, मैले मेरो आँखाले हेरेको
आँखाले देखेको अरे? के भन्छ यो?
हो, मैले नै देखेको।
आँखाले देखेको हो? होइन मङ्गली, यस्तोले हुँदैन। के छ त प्रमाण? तिमीसँग प्रमाण छ? त्यत्तिकै गाउँले भनेर हुन्छ? बुहारीलाई चाहिँ शङ्का गर्नु हुन्छ त्यहाँ? त्यस्तो गर्नु मिल्दैन मङ्गली।
जता कतै हल्ला कल्ला छ यो बुहारीको, को कोसँग लागेको छ रे, हल्ला कल्ला छ, त्यही भएर मैले लुचेको, यसै लुचेको होइन म। हेर्नुहोस् मुखिया बा, म एक राख्नु दुई राख्नु बुहारी राख्दिनँ, म राख्दिनँ।
मङ्गली, बुहारीले उठाउ के? उठाउ बुहारीलाई, बुहारीलाई उठाउ।
उता बुहारी उता।
हेर, तिमी बुहारीलाई यसरी कुट्न मिल्छ? शङ्काको भरमा बुहारी छोरो विदेश छ, घरमा काम गरिराखेको छ, बुहारीलाई यस्तो गर्नु त मिल्दैन नि त मङ्गली। तिमीले अन्याय गर्यौ सरस्वती। हेर मङ्गली, तिमीले छोरो विदेश भएको बेलामा यसरी बुहारीलाई कुट्न हुँदैन। शङ्काले लङ्का जलाउँछ भन्ने कुरो हामी सबैले सुनेका छौँ, थाहा पाएका छौँ। भर्खरै कोरोनाले गर्दाखेरि उसलाई समय कटाउनै गाह्रो भएको बेलामा भर्खर नजिकै दसैँ आएको छ, त्यो दसैँको बेलामा बुहारीलाई यस्तो गर्नु पर्दैन। हेर गाउँले हो, अब यसरी शङ्का गरेर बुहारीलाई कुट्ने पिट्ने काम गर्नु हुँदैन।
हुँदैन।
ल हो कि नै ल गाउँले हो? अब यिनीहरू मिल्नुपर्छ कि पर्दैन?
यसरी तपाईँले शङ्काको भरमा कहाँ कुद्नु मिल्यो त?
अब सासु बुहारी मिलेर बस्नुपर्छ कि पर्दैन गाउँले हो?
मिलेर बस्नु पर्यो, मिलेर।
मिलेर बस्नु पर्यो नि,
यसरी हातपात गर्ने हो बुहारीलाई?
गर्नु मिल्दैन। अब आजबाट तिमीहरू मिल्नु पर्यो। यसरी शङ्का कसैले कसैलाई गर्नु हुँदैन। ल अब बुहारी अञ्जली यता आऊ। मुख्य बाले भन्यो अब हेर तिमीलाई चाहिँ यसरी अन्याय भएको रहेछ, अब चाहिँ आजदेखि सासु बुहारी मिलेर बस्ने। ल सासु बुहारी मिल्नु पऱ्यो कि परेन? मिलेर बस्नुपर्छ।
होइन मुखिया बा, म अब एक बस्दिनँ दुई बस्दिनँ, म अब यो घरमै बस्न चाहन्न, म निस्केर गइहाल्छु। मलाई बस्नु छैन, तिमीहरू आफै बस।
के साँच्चीकै अञ्जली फर्केर आउलिन् त घर? फर्केर आउलिन् कि नआउलिन्? हेर्नको लागि हाम्रो अर्को भाग प्रतीक्षा गरेर बस्नुहोला र कथा जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हाम्रो च्यानलमा हालेका भिडियोहरू हेर्न निसीखोला न्युज अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा आएको बेललाई दबाउनुहोस्।